यसरी भक्त प्रहलादलाई नृसिंह भगवानले आशीर्वाद दिनुहुन्छ र भन्नुहुन्छ, बाबु एक मन्वन्तर वर्ष पर्यन्त शासन गरेर तिमी मेरो धाम आउनु भनेर आशीर्वाद दिनुभयो भगवान नृसिंह प्रभुले भक्त प्रहलादलाई। ल हेर्नुहोस् त, दैत्यको कुलमा जन्मिएका भक्त प्रहलाद पनि भगवानको परम भक्त बन्न सक्दा रहेछन्। दिन रात भगवानको निन्दा गर्ने ठाउँमा, दिन रात भगवानलाई नराम्रो भन्ने ठाउँमा, दिन रात भगवानकै विरुद्ध षड्यन्त्र गर्ने ठाउँमा बस्दा त भगवानको भक्त बन्न सकिँदो रहेछ। अनि हामी चाहिँ घरभित्र बसेर पनि फलानुले गर्दा भएन, त्यसले गर्दा भएन, भक्ति हुँदैन, पूजा हुँदैन भन्ने त बहाना मात्रै हो रहेछ, हो कि होइन? हो नि, यो त बहाना पो हो रहेछ त। दैत्यको कुलमा बसेकाले त दिन रात भगवानको विरुद्धमा काम गर्ने ठाउँमा त भगवानका भक्त बन्न सक्दा रहेछ। रावणको ठाउँमा विभीषण पनि त थिए नि, होइन र? रावणको ठाउँमा विभीषण जो दिन रात रामको विरुद्ध काम गर्थे उनको ठाउँमा विभीषण जस्तो भक्त बने। अनि फेरि भगवान रामकै दरबारमा बसेर पनि मन्थराले भगवानको विरुद्धको कर्म गरे। ल हेर्नुहोस्, त्यही भएर हाम्रै बुद्धिले गराउँदो रहेछ, हामी भित्रकै कुराले हामी चल्दा रहेछौँ। त्यसरी भक्त प्रहलादमाथि कृपा वर्षाउनु भयो र भगवानले 21 पिँढीको उद्धार गर्ने आशीर्वाद दिनुभयो। अगाडि श्री सुखदेवजी भन्नुहुन्छ, एक त्रिपुरासुर नामको दैत्य थियो, जो दैत्यलाई भगवान शङ्करले एक तीरले 3 नगर उनेर भस्म गराइदिनुहुन्छ र अन्त्य गरेपछि भोलेनाथको नाम त्रिपुरारी भनेर रहन जान्छ। बोल्नुहोस् त्रिपुरारी महादेवको। योभन्दा अगाडि परीक्षित महाराजले सोध्नुभयो, मैले त सुनेको थिएँ तामस मनुको राज्यमा भगवानले हरि रूप धारण गरेर गजराजमाथि पनि कृपा वर्षाउनु भएको थियो अरे भनेपछि परीक्षितले सोधे पश्चात सुखदेव स्वामी भन्नुहुन्छ, एक त्रिकुट नाम गरेको पर्वतको छेउमा एक गजराज हात्ती बस्दा रहेछ। ती हात्तीलाई घमण्ड भएछ। कस्तो घमण्ड सुन्नु है, जीवनमा भगवानसँग माग्दा एउटा कुरा माग्नु, धन दिनु, सम्पत्ति दिनु, पद प्रतिष्ठा जे जे दिनु छ दिनु, तर जीवनमा घमण्ड चाहिँ दिँदै नदिनु है प्रभु भन्नुहोला। किनकि घमण्ड आएपछि भगवान तोड्न आउनुहुन्छ, फेरि तोड्नै पर्छ कि भगवानले घमण्डलाई। सुन्नु है, एकपटक सबैले भनौ राधे राधे। त्यही भएर के भन्नुहुन्छ, गजराजमा 1000 हात्तीको बल रहेछ, 10,000 त पत्नी मात्र रहेछन्। उसलाई लागेछ मलाई जे आपत परे पनि यी सबै मेरा आफन्तले मलाई हेरिहाल्छन् नि। मान्छे पनि त्यस्तै भन्छ, मलाई जेसुकै परोस् न मेरा छन् नि, मेरा छोरा छन्, छोरी छन्, आफन्त छन्, इष्टमित्र छन्, फलानु छ, त्यो छ, त्यो छ, त्यो छ। तर जुन दिन हजुरलाई साँच्चै पर्छ त्यो दिन कोही साथ आउनेवाला छैन। हेर्नुहोस्, सच्चा कुरा हो, साथ हुनेवाला छैन है। परेको दिन थाहा हुन्छ, अहिलेसम्म परेको छैन भने थाहा हुन्न नि। परेपछि त आफ्नै एउटै गर्भबाट जन्मेको दाइले भाइको मुख हेर्दैन, भाइले दाइको पनि मुख हेर्दैन। हजुर यहाँ त बडो कष्ट छ। आज यहाँ के भयो, अब घमण्ड थियो। एक दिन सरोवरमा पानी पिउन भनेर जाँदा एक ग्राह गोही आएर खुट्टो च्याप्पै समातेछ, खुट्टो टोक्न पुग्यो गोहीले। अब हात्तीलाई लाग्यो यो ग्राहले मलाई के बिगार्छ र, म यति बलशाली छु, शक्तिशाली छु नि, त यो ग्राहले मलाई के बिगार्छ र। हात्तीलाई लाग्यो। तब खुब चरणलाई झड्कार्न लाग्यो, तर केही गरी पनि गोहीले खुट्टो छोड्दै छोडेन। बिहानबाट साँझ हुन लाग्यो, खुट्टो छोड्दै छोडेन। पत्नीहरूलाई बोलाए, पत्नी पनि आएर छुटाउन खोज्छन्, सकेनन्। एक एक गर्दै सबै पत्नी छोडेर गए। पुत्र पौत्रादि आए, सबले सहायता गर्न खोजे, फेरि पनि सकेनन्, सबैले छोडेर गए। तब हात्तीलाई आँखाबाट आँसु झर्यो। हेर्नुहोस्, आपत परेको बेला त कोही साथ रहेन रहेछ। तब घस्रिँदै घस्रिँदै गएर पानीको बीचमा एक कमल पुष्पको फुल फुलेको थियो।
सुँडले त्यो फुल तोडेर हे मेरो श्रीहरि मलाई रक्षा गर्नुहोस् भनेर भगवानलाई यसो पुकारेको। भगवान गरुडमा जाँदा ढिलो हुन्छ भनेर दौडेर आइपुग्नु। गरुडमा जाँदा ढिलो हुन सक्छ, उड्नलाई ढिलो हुन्छ, मेरो भक्तले मलाई बोलाइसक्यो भनेर भगवान गरुड छोडेर दौडेर गएर ग्राहको उद्धार गर्नुभयो, ग्राहको शिर छेदन गरिदिनु। अब परीक्षित महाराजले प्रश्न गर्नुभयो, हेर्नुहोस् है कस्तो प्रश्न सुन्नु। भगवानलाई बोलायो कसले? कसले बोलायो हजुर? हात्तीले, गजराजले, हो कि होइन? तर भगवानको सुदर्शन चक्रले उद्धार भयो। कसको उद्धार भयो? उद्धार चाहिँ कसको भयो हजुर? गोहीको उद्धार भयो, हो कि होइन? अलि बोल्नुपर्छ क्या हजुर, हो कि होइन? हो नि। उद्धार चाहिँ गोहीको भयो। बोलाउने वाला को थियो? हात्ती थियो। अब बोलाउने चाहिँ एउटा, भगवानलाई पुकार्ने एउटा, उद्धार चाहिँ कसको भयो? अर्कोको भयो। परीक्षितले प्रश्न गर्नुहुन्छ, बोलाउने वाला त हात्ती थियो, हात्तीको पो पहिले उद्धार हुनु पर्थ्यो त भन्दा के भन्नुहुन्छ? जसले मेरो भक्तको चरण समाउँछ पहिले म उसको उद्धार गर्छु। हेर्नुहोस् है, मेरो भक्तको जसको चरण जसले पहिले समाउँछ पहिले म उसको उद्धार गर्छु, अनि पछि मात्रै हात्तीको उद्धार गर्नु पछि। त यहाँ यसरी उद्धार गरिदिनुहुन्छ। तब फेरि परीक्षितले सोध्नुभयो, मैले त सुनेको थिएँ प्रभु, भगवानले त एकचोटि कछुवाको पनि रूप धारण गर्नुभयो रे, कच्छप रूप धारण गर्नुभयो रे, समुद्र मन्थन गराउनु भयो रे। प्रश्न गर्नुभयो, यथा भगवता ब्रह्मन् मथित क्षीर सागरः यदर्थं वा यतश्चाद्रिं दधाराम्बुचरात्मना। यो क्षीरसागर चाहिँ मन्थन गर्नुपर्ने किन यस्तो आपत आइपर्यो त? सागरलाई मन्थन गर्न त बडो कठिन पो हुन्छ त, किन आपत आइपर्यो यस्तो? तब श्री सुखदेवजी महाराज भन्नुहुन्छ, एकपटक दुर्वासा मुनि नारायण प्रभुको दर्शन गर्न जानुभएछ। भगवान नारायणको दर्शन गरेपछि भगवानले आफ्नो गलामा लगाएको पुष्पमाला निकालेर दुर्वासा मुनिको गलामा लगाइदिनु भएछ। दुर्वासा मुनि खुसी हुनुभयो, किन दुर्वासा मुनि शङ्करजीको स्वरूप हो। क्षणै रुष्ट क्षणै तुष्ट, एकैछिनमा खुसी भइहाल्नु पनि हुन्छ, एकैछिनमा रुष्ट पनि भइहाल्नुहुन्छ। तब दुर्वासा मुनिले के भन्नुभएछ, आहा आज त भगवान नारायणले आफ्नो गलाको पुष्पमाला मलाई लगाइदिनु भयो। खुसी भएर आउँदै हुनुहुन्थ्यो, बाटोमा इन्द्रजीसँग भेट भयो। इन्द्रजीले पनि खुब प्रेमले हात जोडेर नमस्कार गरे। तब दुर्वासा मुनिलाई दया लागेर गलाको त्यही भगवानले लगाइदिएको फुलको माला निकालेर इन्द्रजीलाई लगाइदिनु भयो। इन्द्रजीले के गर्नुभएछ, त्यो सामान्य फुलको माला त हो नि भनेर गलाको माला निकालेर एउटा हात्तीको शिरमा फालिदिनु भएछ। त्यो हात्तीले त्यो फुलको मालालाई खुट्टाले कुल्चिन थाल्यो। अब दुर्वासा मुनिलाई क्रोध आयो, अघि भर्खर नारायणको गलाको माला यो हात्तीले भुइँमा कुल्चिँदैछ, त्यही भएर म इन्द्रलाई श्राप दिन्छु, तिम्रो श्री क्षय भएर जाओस्, तिम्री लक्ष्मी राज्य लक्ष्मी गएर समुद्रमा गएर बसुन् भनेर श्राप दिनुभयो। तब श्री लक्ष्मी गएर समुद्रमा गएर बस्दिनु भयो। अब लक्ष्मी बिनाको राज्य कस्तो हुन्छ? घरमा गृहलक्ष्मी भएन भने, राज्यमा राज्य लक्ष्मी भएन भने के हुन्छ होला त? घर कसरी चल्ला त, हो कि होइन हजुर? राधे राधे भनौँ त। त यहाँ आज त्यही भएर लक्ष्मीलाई पनि ल्याउनु छ, समुद्र मन्थन गर्नु छ। फेरि दैत्यका राजा बलिले शङ्ख, पञ्चजन्य शङ्ख पनि लगे, पारिजातको पुष्प पनि लगे, वेद पनि लगे, अप्सराहरू पनि लगे, तर सबै समुद्रमा गएर डुबेर बसेका छन्, तिनीहरूलाई पनि त निकाल्नु पर्यो भनेर समुद्र मन्थन गर्नको लागि देवताहरू गएर भगवान श्रीहरिलाई प्रार्थना गरे। भगवानले पनि भन्नुभयो, ठिक छ, समुद्र मन्थन गरौँ। मन्थन गर्न सबभन्दा पहिले त मदानी चाहियो। मदानी त बुझ्नुहुन्छ नि, छ हजुरहरूका घरमा छ?
ल कतिजनाको घरमा मदानी छ हेरौँ त। जय होस् है पोखरेली भक्तहरू, जय होस्। ल राधे राधे भनिदिनु। अब मदानी पनि सानोतिनो मदानी हो त, ठुलो मदानी चाहियो हो कि होइन? अब समुद्रलाई मन्थन गर्ने मदानी त विशाल हुनु पर्यो। तब मदानी केलाई बनाउने भन्दा मदराचल पर्वतलाई मदानी बनाउने। तर कसैले पनि उठाउनै सकेन। तब भगवान गएर उठाएर समुद्रमा खसालिदिनु भयो, मदराचल पर्वतलाई मदानी बनाए। अब बासुकी नागलाई नेति बनाउने, नेति चाहियो कि चाहिएन? तान्नु पर्यो नि त। त नेति बनाउनलाई के गरे त? बासुकी नागलाई लगाइदिनु भयो। अब देवताहरू मात्र मन्थन गर्न सक्षम छैनन्, दैत्यलाई पनि बोलाउनु पर्छ भनेर दैत्यहरूलाई लालच दिनुभएछ। समुद्र मन्थन गर्दा त अमृत निस्किन्छ रे, त्यही भएर तिमीहरू आऊ भनेर दैत्यहरू पनि आए र देवताहरू र दैत्यहरू भएर आज समुद्र मन्थन प्रारम्भ भयो। अब बासुकी नागको मुखतिर देवताहरू बसेछन्, पुच्छरतिर चाहिँ दैत्यहरू बसेछन्। दैत्यहरूले यसो सल्लाह गरेछन्, लौ अमृत निस्किन्छ भन्थे, भरे बासुकी नागको मुखबाट फुत्तै अमृत निस्क्यो भने त हामी त पुच्छरतिर छौँ नि, त्यही भएर पुच्छरमा नबस्ने, हामी चाहिँ मुखतिर जाने भन्नेछन् क्या दैत्यहरूले। देवताहरू पनि खुसी भएछन्, किनकि अहिले त्यो जब मन्थन सुरु हुन्छ बासुकी नागको मुखबाट अमृत होइन आगो निस्किन्छ, त्यही भएर हामी पुच्छरतिर जाउँ भनेर देवताहरू पुच्छरतिर गए, दैत्यहरू पसिनै पसिना भएर मुखतिरै बसिरहे। समुद्र मन्थन प्रारम्भ भयो। तब समुद्र मन्थन प्रारम्भ भएपछि आज सबैले सोचेका थिए, ओहो विष अमृत निस्किन्छ, सुरुमै अमृत निस्केला कि श्रीलक्ष्मी निस्किलिन् कि, सबैजना खुब प्रेमसँग हेर्दै थिए। तर ठिक उल्टो भयो। के भयो? यहाँ त कालकुट विष प्रकट भयो। समुद्र मन्थन गर्दा पहिलो रत्न कालकुट विष। अब विष प्रकट भएपछि यस्तो डरलाग्दो विष कि परैबाट जलाउन लाग्यो, भतभती पोल्न लाग्यो। तब सबैले अब के गरौँ के गरौँ भन्दा भगवानले भन्नुभएछ, तिमीहरूले सबैलाई त बोलाएछौ तर भगवान भोलेनाथलाई बिर्सेछौ, त्यही भएर भगवान शङ्कर समक्ष गएर सबैले प्रार्थना गर्नु भनेर भन्नुभएछ। तब आज उनी भगवान भोलेनाथ समक्ष सबै सबै गएर प्रार्थना गर्न लागे। देव देव महादेव भूतात्मन भूत भावना त्राहि नः शरणापन्ना त्रैलोक्य दहनात् विषा। हे देवका पनि देव महादेव, हजुर देवाधिदेव हुनुहुन्छ, हामीलाई रक्षा गर्नुहोस्। यो विषले जलाएर मार्नै लाग्यो, हामीलाई पोल्न लाग्यो, जलाउन लाग्यो, लौ हामी त आपतमा पर्यौँ भनेर सबैले के भन्दैछन् त आज? हरि कैलाशैमा नि नारायण शिवजीको,
कैलाशैमा नारायण शिवजीको,
कैलाशैमा नि नारायण शिवजीको,
कैलाशैमा नारायण शिवजीको,
माला त नागैको लाल मोहनी,
माला नागैको लाल मोहनी,
माला त नागैको लाल मोहनी।
हरि माला नागैको लाल मोहनी।
जय शम्भो। कैलाशैमा नि नारायण शिवजीको,
कैलाशैमा नारायण शिवजीको,
कैलाशैमा
दसैँमा नि नारायण शिवजीको।
पट्टु गीत बाघैको लाल मोहनी,
हरि पट्टु कि त बाघैको लाल मोहनी।
पट्टु गीत बाघैको लाल मोहनी।
हरि पट्टु कि त बाघैको लाल मोहनी।
समुद्र मन्थन नि नारायण गर्दा मखेरी,
समुद्र मन्थन नारायण गर्दा फेरि।
समुद्र मन्थन नि नारायण गर्दा मखेरी।
हरि समुद्र मन्थन नारायण गर्दा फेरि।
नेति त नागैको लाल मोहनी,
नेति त नागैको लाल मोहनी।
नेति त नागैको लाल मोहनी।
नेति त नागैको लाल मोहनी।
हर हर महादेव। सबैले मिठो ताली बजाउँदै जय शम्भो।
जय हो
कहिलेको घाम नि नारायण कहिलेको पानी,
हरि कहिलेको घाम नारायण कहिलेको पानी।
कहिलेको घाम नि नारायण कहिलेको पानी।
हरि कहिलेको घाम नारायण कहिलेको पानी।
कहिले त फुकै असिना लाल मोहनी,
हरि कहिले त फुकै असिना लाल मोहनी।
हे कहिले त फुकै असिना लाल मोहनी।
हरि कहिले त फुकै असिना लाल मोहनी।
कुम्बीको धामको देउतालाई भयो नि नारायण आरामदायी,
आज देवतालाई भयो नि नारायण आरामदायी।
देउतालाई भयो नि नारायण आरामदायी।
हरि देवतालाई भयो नि नारायण आरामदायी।
दैत्यलाई छुट्यो पसिना लाल मोहनी,
हो दैत्यलाई छुट्यो पसिना लाल मोहनी।
हरि दैत्यलाई छुट्यो पसिना लाल मोहनी।
हरि दैत्यलाई छुट्यो पसिना लाल मोहनी।
जय।
विष निस्कियो लाल मोहनी।
हरि कालकुट विष निस्कियो लाल मोहनी।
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 शिवशंकर भोलानाथ।
जय।
र त्यो विषलाई पान गरेपछि भगवान शंकरको नाम नीलकण्ठ भनेर रहन गयो। सबैले भनौँ नीलकण्ठ महादेवको।
जय हो।
मन लाग्छ तर्नलाई पार, आनन्द छ प्रभुको संसार, हरि हरि बोल। यो मानव
मानव चोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ नमो।
तर्नलाई पार, आनन्द छ प्रभुको संसार,
हरि हरि बोल। यो मानव चोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ नमो। यो मानव चोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ नमो। प्रभु नाम नै रहेछ नमो।
श्री राधे। उमेर छँदा घुम्दैमा बित्यो नि, बुढो भयो कालैले खिच्यो नि, हरि हरि बोल। यो मानव चोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ अनमोल।
घुम्दैमा बित्यो नि, बुढो भयो कालैले जित्यो नि, हरि हरि बोल। यो मानव चोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ नमो। यो मानव चोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ नमो। प्रभु नाम नै रहेछ नमो। जय हो हरि बोल।
बाँचुन्जेल मोटो र घाटो हो, मरेपछि तिमी हामी माटो हो, हरि हरि बोल। यो मानव चोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ अनमोल।
मोटो र घाटो हो, मरेपछि यो शरीर माटो हो, हरि हरि बोल। यो मानव चोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ नमो। यो मानव चोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ नमो। प्रभु नाम नै रहेछ नमो।
श्री राधे।
राधे।
जिउँदो छँदा दिन्छन् नि सलामी, मरेपछि आउँछन् नि मलामी, हरि हरि बोल। यो मानव चोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ अनमोल।
दिन्छन् नि सलामी, मरेपछि मलामी, हरि हरि बोल।
आउँछन् नि
यो मानव चोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ नमो। यो मानव चोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ नमो। प्रभु नाम नै रहेछ
भगवानको आजको आनन्द